योपालि एग्रिकल्चरतर्फको कटलाइन चाहिँ कति हुन्छ भनेर धेरै साथीहरूले मलाई सोधिरहनु भएको छ। कमेन्ट तथा म्यासेजहरू पनि देखिरहेको छु साथीहरू। त आने साथीहरू नमस्कार, के छ हाल खबर? म पनि यता सन्चै छु। म पनि होइन हाल दक्षिण कोरियामा छु, काम गरिरहेको छु होइन। म पनि एग्रिकल्चरतर्फमै आएको हो र अहिले चाहिँ नेपालमा चाहिँ होइन एग्रिकल्चरतर्फको एक्जामहरू चलेर अब सकिने केही हप्ताहरू मात्रै बाँकी रहेको छ नि त। त्यसैले धेरै साथीहरूले अझै पनि कन्फ्युज भएर होइन म्यासेज तथा कमेन्टहरू गरिरहनु भएको छ है साथीहरू। र म चाहिँ आज यस भिडियोमा चाहिँ होइन एग्रिकल्चरतर्फको बारेमा भन्न गइरहेको छु कि होइन अहिले चाहिँ धेरै साथीहरूले राम्रो नम्बर पनि ल्याउनु भएको छ। मलाई मेसेज गरिरहनुहुन्छ, कहिलेको 39 आयो भन्छ, कसैले 40 आयो भनेर नि म्यासेजहरू आइरहेको हुन्छ। साथीहरू, तपाईँहरूको एक्जाम चाहिँ के कस्तो भयो है, त्यो पनि कमेन्ट गरिदिनु होला। र यो पालि चाहिँ कम्पिटिसन एकदमै धेरै छ। जसरी म्यानुफ्याक्चरमा कम्पिटिसन धेरै थियो, तपाईँहरूको पनि योपालि कम्पिटिसन धेरै हुन्छ। र तपाईँहरूको एउटा कुरा याद राख्नु पऱ्यो, तपाईँहरूको एक्जाममा कलर भिजन पनि हुन्छ होइन। त्यो यदि त्यो कलर भिजनमा तपाईँहरू फेल भयो भने, तपाईँले 100मा 100 मार्क्सै ल्याउनु भयो भने तपाईँ फेल भएको मानिन्छ है, यो पनि याद राख्नु होला। र प्लस योपालिको चाहिँ फर्म भर्ने सङ्ख्या चाहिँ 35,000भन्दा बढी व्यक्तिले चाहिँ होइन कोरियन भाषाको एग्रिकल्चरतर्फ चाहिँ फर्म भर्नुभएको थियो भने कोटा चाहिँ 1800, कोटा चाहिँ एकदमै थोरै छ साथीहरू। त्यसैले कम्पिटिसन एकदम धेरै छ, धेरै मिहिनेत गरेर राम्रोसित गर्नु होला। कतिले गर्नु पनि भयो होला, कति एक्जाम बाँकी हुने भएको साथीहरूले चाहिँ एक्जाम चाहिँ राम्रोसित गर्नु होला। अल the best है सबैजनालाई। र मैले चाहिँ निरन्तर अपडेट दिइरहेको छु फेसबुकतिर, युट्युबतिर, टिकटकतिर। फेसबुक आइडी चाहिँ इपिएस बुद्ध भ्लग छ, त्यहाँ गएर नि फलो गर्नु होला। र योपालिको कोरियन भाषाको परीक्षाको कटलाइन के कति होला भन्ने गर्दा ओभरअल हेऱ्यो भने चाहिँ योपालि कम्पिटिसन एकदम धेरै भएको कारणले गर्दा मेरो विचारमा योपालिको कटलाइन निकै नै उच्च रहने सम्भावना रहेको छ। जसरी होइन म्यानुफ्याक्चरतर्फको होइन हामीले चाहिँ कटलाइन 38 भनेर गेस गरिरहेको थियो, त्यसरी 39 भयो र धेरै पनि पास हुनुभएको थियो, 6000भन्दा बढी पास हुनुभएको थियो नि त। त्यसरी नै योपालि एग्रिकल्चरतर्फको पनि कटलाइन चाहिँ मेबी 38 हो, 39 है, 38 होइन सरी, 39 हुने सम्भावना चाहिँ एकदमै धेरै छ। यो कम्पिटिसन धेरै भएको कारणले 39 चाहिँ कटलाइन हुने धेरै सम्भावना छ। 1800मा 1800को डबल चाहिँ पास गराउँछ कि भन्ने विचार मात्रै हो साथीहरू। त्यसैले योपालिको कटलाइन चाहिँ 39 हुने सम्भावना चाहिँ धेरै छ, धेरैभन्दा धेरै प्रिडिक्सन हाई छ। त्यसैले तपाईँहरू अल the best, 40मा 40 ल्याउने कोसिस गर्नु होला। 39 आयो भने सेफ जोन भयो, सेफ नम्बर हुन्छ र अल the best है।